नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म कार्यक्रम प्रस्तोता उषा मगर। सदाको बुधबार चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम समावेशी आवाज लिएर। कार्यक्रम समावेशी आवाज हरेक बुधबार साँझ प्रसारण हुँदै आएको छ फेवा टेलिभिजनबाट। हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास हामीले लिएका छौँ। कार्यक्रम समावेशी आवाजमा विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कार, वर्ग, लिङ्ग र क्षेत्रसँग आधारित रहेर हामीले कुराकानी गर्दै आएका छौँ। त्यसैले आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पाटींकास्की जिल्ला उपसभापति तथा पूर्व उम्मेद्वार राजु राई हुनुहुन्छ। उहाँसँग रहेर हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि रहेर विविध विषयमा कुराकानी गर्ने नै छौँ। त्यसैले हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास गरेका छौँ। अब पनि कार्यक्रम समावेशी आवाजमा राष्ट्रिय स्वतन्त्र पाटींकास्की जिल्ला उपसभापति पूर्व उम्मेद्वार राजु राईलाई यहाँलाई स्वागत छ कार्यक्रम समावेशी आवाजमा।
धन्यवाद स्वामी।
आरामै हुनुहुन्छ?
ठिकै छु,
आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
व्यस्तै छु। आज पनि अहिले यहाँ तपाईँको स्टुडियो आउँदा पनि अहिले हामी घरदैलो कार्यक्रममा थियौँ र सिधै कार्यक्रममा आउँदैछु। हामी निरन्तर पार्टीको काममा लागिरहेका छौँ।
सिधै हजुर, पार्टीको काममा चाहिँ लागिराख्नु भएको छ।
हजुर हजुर।
यति छिटो नै यहाँले घर दैलो किन गर्नुभएको?
विशेष गरी घर दैलो भन्दा जनतासँग जनसम्पर्क जुटाउनका लागि र नागरिकको सुझाव सल्लाह सङ्कलन गर्नको लागि र विशेष गरी नागरिकहरूले के चाहेका छन्, पुराना दलदेखि आजित भएका नागरिकहरू नयाँ दलप्रति कति आकर्षित छन् र नयाँ दलका नयाँ नेताहरूले के गर्दा चाहिँ नागरिकको ले चाहना कस्तो छ, यो बुझ्नको लागि विशेष गरी चुनावी भन्दा पनि हामी भेटघाटमा व्यस्त छौँ।
आहा आहा भेटघाटमा, यो भेटघाट घर दैलो कार्यक्रम भन्दै गर्दा यो नेपालको सन्दर्भलाई हेर्ने भने थुप्रै पार्टीहरू छ हाम्रो समाजमा होइन, तर अन्य पार्टीहरूभन्दा यहाँहरूको चहल पहल चाहिँ अलिक अगाडि हो कि जस्तो लाग्दैन र यहाँलाई?
ठिकै हो, नयाँ पार्टी, अहिले जनताले आश गरेको पार्टी, जनताले भरोसा राखेका पार्टीमा चहल पहल बढी हुनु स्वाभाविकै हो।
आहा
अन्य दलहरू अहिले जेनजी आन्दोलनपछि उनीहरू नागरिक सामु जान नसकेको स्थिति छ र हाम्रो नयाँ दल, हाम्रो नयाँ पार्टी चाहिँ र हाम्रो नयाँ एउटा भर्खरै उदाएको पार्टी भएको हुनाले जनताले ठुलो आशा बोकेको राखेको छ र अपेक्षा पनि गरेको छ।
आहा अपेक्षा
सँगसँगै हामीले जनताको हरेक मुद्दाहरू बुझ्नको निम्ति प्रत्यक्ष नागरिकसँग जोडिनुपर्ने भएको हुनाले हामी अलि बढी नै नागरिकसँग भेटघाटको निम्ति लागिरहेका छौँ र यो चहलपहल भन्दा पनि विशेष गरी नागरिकसँग सधैँ नागरिकसँगै रहने हाम्रो पार्टीको मूल सिद्धान्त सँगसँगै हामी पनि नागरिकसँगै छौँ है भन्ने बनाउनको लागि हिँडेका हौँ।
भन्न बताउनको लागि
तर प्रचार चाहिँ अलि बढी चहलपहल भएको भनेर प्रचार गरिएको छ।
अलिकति चहल पहल हो कि भन्ने यो गाई गुई होइन, यो सोसल मिडियाहरूमा गाई गुई सुनिन्छ नि।
हजुर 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 हजुर।
यहाँ चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हुँदै गर्दा यो कास्की जिल्लालाई कसरी बुझ्नु भएको छ?
कास्की जिल्ला विशेष गरी धेरै नेताहरू उत्पादन भएको जिल्ला पनि देखिन्छ र पटक पटक चुनाव भयो र यस क्षेत्रबाट निर्वाचित भएर गएको निर्वाचित प्रतिनिधिहरू मात्रै बने।
आहा आहा हजुर
तर कास्की जिल्लाले जे कास्की जिल्लामा भएको जुन अपार सम्भावनाहरूलाई खोजी गरेर जसरी विकाससँग जोड्नु पर्थ्यो, नागरिकसँग जोड्नु पर्ने थियो, नागरिकको इच्छा आकाङ्क्षासँग जोड्नु पर्ने थियो, त्यो चाहिँ कमी भएको देखिन्छ।
हजुर आहा आहा
र केही विकासहरू नभएका चाहिँ होइनन्, फेरि नागरिकका पूर्वाधारहरूको विकासमा केही निरन्तर आफ्नो गतिले बढेको चाहिँ छ।
हजुर
तर विशेष गरी विकासलाई चाहिँ पूर्वाधार निर्माण हुनु, बाटो पुल पुलेसोहरू बन्नु र ठुला ठुला भवन बन्नु मात्रै नभएर विशेष गरी कास्की जिल्लामा रहने नागरिकको जीवनस्तर कहाँनिर छ, उहाँहरू कति सुरक्षित छन्, उहाँहरू कति स्वच्छ छन्, स्वस्थ छन् र उहाँ बालबालिकाहरूको शिक्षाहरू कति सुरक्षित छन् भन्ने विषयमा चाहिँ अलि हाम्रो पार्टी गम्भीर भएको छ।
आहा आहा छन्
विशेष गरी विकासको नाममा पूर्वाधार मात्रै तयार हुनु ठुलो कुरा रहन्छ। नागरिकले प्रत्यक्ष प्रत्याभूति हुने विकासहरू चाहिँ अलिक कमै भएको छ र नागरिकको जीवनस्तरमा प्रत्यक्ष लाभ हुने खालका विषयवस्तु चाहिँ अलिक कमै विकास भएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पाटीं मुख्य गरी देशको विकास हुनुमा पूर्वाधार बन्नु मात्रै रहेनछ, नागरिक, त्यो देशको नागरिक को जीवनयापन कस्तो छ, त्यो देशको नागरिक कति सुरक्षित छन् भन्नेले प्रमुख प्राथमिकता दिँदो रहेछ।
हजुर आहा
त्यो भएर हामी विकासको कुरामा यही लागिरहेछौँ।
विकासको कुरामा यहाँहरू विकासको कुरा गर्दै गर्दा यहाँहरूको नेतृत्व भयो भने अब चुनाव आउँदैछ, के परिवर्तन, के विकास गर्छु जस्तो लाग्छ यहाँलाई?
हामी त हाम्रो विशेष गरी हाम्रो पार्टी दल जसरी उदय भएको छ, विशेष गरी सुशासनको मुख्य नारा लिएर भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाउँदै र विशेष गरी सुशासनको नारा बोकेर अगाडि बढेको पार्टी भएको हुनाले पहिलो प्राथमिकता सुशासन कायम हुनुपर्छ अनि न्याय र समानता हुनुपर्छ। हामीले आजसम्म विश्वमा हरेक लडाइँहरू लडिरहेका छन्, जतिसम्म लडाइँहरू लडिरहेको छ र जुनै देशमा हेर्ने हो भने न्याय र समानताको लडाइँमै निरन्तर लडिरहेको देखिन्छ। त्यस कारणले हामी हाम्रो पार्टी, हाम्रो दल विशेष गरी सुशासन कायम गर्दै न्याय र समानताको लडाइँ लड्न चाहन्छ।
न्याय र समानताको लडाइँ लड्न चाहनको लागि नै यहाँले राजसभा प्रवेश गर्नुभएको हो?
एकदम एकदम सुशासन कायम हुँदै न्याय र समानता हुनुपर्छ।
हजुर,
नागरिक नेता र नागरिकको बिचमा भएको खाल पुरिनुपर्छ। आज जसरी म पनि पूर्व उम्मेदवार, जसरी यस कास्की क्षेत्र नम्बर 1 को प्रत्यक्षतर्फको राष्ट्रिय स्वतन्त्र पार्टीको 79 सालको उम्मेदवार हो र धेरैपल्ट चुनाव जितेर जाने नेताहरू आज कहाँ छन् र ती भोट हाल्ने नागरिकहरू कुन अवस्थामा छ।
पुर्याउनुपर्छ।
त्यस कारणले गर्दाखेरि जहिलेसम्म न्याय र समानता आउँदैन त्यो दिनसम्म नागरिकले सदाबहार विद्रोह गरिरहेको छ, विद्रोहमा उत्रिरहेको हुन्छ। तर विद्रोहको रूपहरू फरक फरक हुनसक्छ। कसैले सडकमा गएर आन्दोलन गर्छन्, कसैले आफ्नो दुखीसो पोखेर आफ्नो गुनासो पोखेर विद्रोह गर्छन्, कसैले आफ्नो पीडाहरू पोखेर विद्रोह गरिरहेका हुन्छन्।
गर्छ। हजुर।
त्यस कारणले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य उद्देश्य भनेको पहिला सुशासन कायम हुनुपर्छ, न्याय भनेको सबैलाई समान हुनुपर्छ, चाहे ठुलो मान्छे किन नहोस् चाहे सानो मान्छे किन नहोस्, न्याय समानता हुनुपर्छ। र सँगसँगै हाम्रो देश एउटा सानो छ, आय स्रोतको हिसाबले पनि अलिक कमै छ र भएका स्रोत साधनहरू पनि नागरिकलाई समान ढङ्गले वितरण प्रणाली हुनुपर्छ।
हजुर।
हाम्रो भनाइ यही नै हो। तर यहाँ देखिन्छ आज 10 वर्ष भयो कानुन बनेको, संविधान बनेको।
भनेको।
संविधान घोषणा भएपछि निर्वाचन भए यता हेर्ने हो भने निर्वाचित भएका जनप्रतिनिधिहरू सुविधा सम्पन्न, अधिकार सम्पन्न छन्।
हजुर।
नागरिकहरू बिचरा उहाँहरूले राज्यलाई कर तिर्न जाँदा पनि उहाँहरू पीडित बन्नु परेको छ। शोषित एकदम राज्यलाई कर ट्याक्स तिर्न जाँदा पनि उनीहरू चाहिँ कसैलाई घुस खुवाउनु पर्ने स्थिति छ। यो गहिरो खाडल पुर्नको निम्ति चाहिँ पहिला एक नम्बर सुशासन, दोस्रो न्याय र समानता र पूर्वाधार विकासभन्दा पनि सामाजिक विकासमा चाहिँ जोड दिनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य छ।
हजुर। यहाँहरूको नेतृत्व अगाडि आयो भने के त्यो विकासका पूर्वाधारहरू खाडल परेको छ भन्नुभएको छ यहाँले, त्यो खाडलहरू पुर्नुहुन्छ, पुर्न सक्नुहुन्छ जस्तो लाग्छ यहाँलाई?
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव घोषणा भएको छ र हामीले घोषणापत्रमै अब बाचापत्रमा नै हाम्रो उल्लेख हुनेछ। हामीले हिजोका दल पार्टीहरूले जसरी जनता नागरिकलाई आश्वासन दिन्थे त्यो आश्वासन दिँदैनौँ। हामी जे सक्छौँ त्यो मात्र बोल्छौँ र बोल्न सक्ने मात्र हामी बोल्छौँ र हामी नागरिकलाई चाहिँ कम्तीमा हामीले यति वर्षमा हामी के गर्न सक्छौँ र त्यस पछाडि हामी के गर्न सक्छौँ भनेर प्रष्ट बनाउनेछौँ।
हजुर। प्रष्ट।
र त्यस कारणले गर्दाखेरि त्यो यो नेता र नागरिकप्रतिको खाडल पुर्नको निम्ति पनि अहिले भर्खरै प्रत्येक घर नागरिकको घर घर पुगेका छौँ हामी। उहाँहरूको गुनासा के हुन्, उहाँको समस्या के हुन्, हिजोको दलले के कमी कमजोरी गरे र अब नयाँ दलले के कमी कमजोरी गर्नु हुँदैन, नागरिकले के चाहेका छन् भनेर हामी हरेक घर दैलो पुगेका छौँ र बुझेका छौँ।
हजुर। यहाँ चाहिँ घर दैलो।
त्यस कारणले त्यो हामी खोजी गर्दैछौँ। नागरिक र नेता बिचको दूरी घटाउनको निम्ति हामी खोजिरहेका छौँ प्रत्यक्ष रूपमा। अर्को दोस्रो रूपमा चाहिँ हाम्रो के छ भने आज विकसित राष्ट्रतिर हेर्ने हो भने नजिकै यता नजिकै भएको देश भुटान यति नजिक छ कि त्यो देशमा हेर्ने हो भने त्यहाँ थोरै नागरिक छन्। त्यहाँ हेर्ने हो भने त्यहाँको नागरिकले पाउने सेवा सुविधा हेर्नुहोस् राज्यबाट। नेपाल यति चाहिँ सबै कुराले सम्पन्न भएको देखिन्छ, प्राकृतिकदेखि लिएर सबै कुराले सम्पन्न छ, तर यहाँ चाहिँ नागरिकहरू हेर्नु त कति पीडित छन्।
हजुर।
त्यस कारणले गर्दाखेरि असल नेतृत्व, इमान्दार नेतृत्व र पारदर्शी नेतृत्व नभएका कारणले आज नेपालले दुःख पाइरहेको छ, नागरिकले दुःख पाइरहेको छ। त्यस कारणले हामी हिजोको नेता बन्न चाहँदैनौँ, अहिले नागरिकले जे खोजेको त्यो नेता बन्न चाहिरहेका छौँ।
यहाँले चाहिँ पटक पटक घर दैलो भन्नुभयो, घर दैलोको व्यापक प्रसार प्रसार पनि छ। यहाँले घर दैलो गर्दै गर्दा नागरिकमा, समाजमा के भेट्नु भएको छ त्यस्तो अन्तर?
नागरिकले पहिलो एक नम्बरमा नागरिकले के भनेका छन् भने पुरानो दल पार्टीहरूले हामीलाई झुक्याए, तपाईँहरूले चाहिँ नझुक्याउनु होला, धोका नदिनु होला भन्नुभएको छ एक नम्बर।
हजुर।
दोस्रो नम्बर तपाईँहरू पुराना शक्तिहरूलाई चाहिँ तीन पार्टीले चार पार्टी मिलेर खाए भनेर भन्दै हुनुहुन्छ भने नयाँ शक्तिहरू तपाईँ एकजुट भएर आउनुहोस्, हामी तपाईँहरूलाई स्वागत गर्न, welcome गर्न रेडी छौँ भनेर भन्नुभएको छ।
भन्नुभएको छ।
एकजुट भएर आउनुहोस् र हामीलाई ठुल्ठुला सपना नबाँडिदिनुहोस्, हामीलाई ठुला सपना चाहिएको छैन। हामीलाई सबैभन्दा गाह्रो अहिले सिङ्गो देशकै एउटा महारोग जस्तो फैलिएको छ, एकदम गाह्रो भएको छ हामीलाई।
हजुर।
एउटा कुरा
हजुर, शिक्षा।
शिक्षामा असाध्यै गाह्रो भएको छ।
हजुर।
अर्को कुरा चाहिँ हामीलाई स्वास्थ्यमा गाह्रो भएको छ। यो दुईटा कुरा चाहिँ तपाईँहरूले बोलिदिनुहोस्, तपाईँ नयाँ शक्तिले बोलिदिनुहोस्। कम्तीमा हामीलाई स्वास्थ्य र शिक्षा मात्रै तपाईँहरूले राज्यको पहुँचमा पुर्याइदिनु भयो भने, तपाईँ सरहरू त्यहाँ पुगेर गरिदिनु भयो भने हामी अरू बाँकी सबै समस्याको हल हामी गर्न तयार छौँ। तर स्वास्थ्य शिक्षा चाहिँ यति महँगो भयो कि हामीलाई एउटा छोरा या नाति पढाउनु पर्यो भने हाम्रो सर्वस्व हुने, तर शिक्षा उच्च शिक्षा हासिल गरेर पनि जागिर खाने जागिर पाएन भने त हामी त आत्महत्या गर्नुभन्दा विकल्प छैन, एउटा कुरा भनेर उहाँले भन्नुभएको छ।
यहाँले चाहिँ शिक्षा र स्वास्थ्यको कुरा गर्दै गर्दा शिक्षा र स्वास्थ्यमा के भयो भने जनतालाई यहाँले भने जस्तै घर दैलो गरिराख्नु भएको ती समाजलाई कसरी राहत पुग्छ जस्तो लाग्छ यहाँलाई?
शिक्षा र स्वास्थ्यमा एक नम्बर त शिक्षा व्यावसायिक शिक्षा हुनुपर्छ, कागजी शिक्षा हुनु हुँदैन। अब व्यावसायिक शिक्षा त शिक्षा म पढिसकेपछि, पढेर उच्च शिक्षा हासिल गरिसकेपछि मैले शिक्षा हासिल गरेको भोलिपल्ट यही नेपालमा मैले व्यवसाय गर्न पाउने खालको शिक्षा हासिल गर्नुपर्छ एक नम्बर।
हजुर। हजुर।
अर्को नम्बर चाहिँ शिक्षामा आज जसरी व्यवसायीकरण भएको छ यो चाहिँ रोकिनुपर्छ।
हजुर।
शिक्षा भनेको राज्यको पहुँचमा जानुपर्छ र राज्यबाट चाहिँ शिक्षा सबै बालबालिकाले पाउनुपर्छ, सम्मान पाउनुपर्छ।
पाउनुपर्छ।
र सँगसँगै बरु राज्यले के लिनुपर्छ भने सबै बालबालिकालाई उच्च शिक्षा हासिल गर्ने र उहाँलाई व्यावसायिक शिक्षा प्रदान गर्ने र व्यवसायमा लगाउने र त्यहाँबाट राज्यले बेनिफिट लिने र उहाँलाई चाहिँ त्यही बालबालिकाले को चाहिँ व्यावसायिकबाट चाहिँ राज्यले लाभ लिने गरी शिक्षाको नीति अवलम्बन गर्नुपर्छ।
हजुर।
स्वास्थ्य भन्ने हो भने चाहिँ स्वास्थ्य चाहिँ के छ भने अहिले सामान्य रोग लागे पनि तपाईँ जन पनि जोसुकै अलि हुने खाने भनाउँदाहरू पनि यदि वास्तविक रोग लाग्यो भने उनीहरू एउटा जटिल रोग लाग्यो भने उहाँहरू कङ्गाल हुने स्थिति छ।
यहाँले नेतृत्व गर्दै गर्दा, कास्की जिल्लाको नेतृत्व गर्दै गर्दा यहाँहरूको नेतृत्व अर्थात् यहाँहरूको पार्टीले बहुमत ल्यायो भने के शिक्षा र स्वास्थ्यमा परिवर्तन आउँछ?
अवश्य हामी पहिला नागरिकलाई शिक्षाको महत्त्व र स्वास्थ्यको महत्त्व बारेमा प्रश्न बनाउँछौँ। अहिले म घर दैलो गर्न जाँदा हिजो निर्वाचन घर दैलो गएँ, उहाँहरूको आशा कहाँनिर देखिन्छ भन्नुहुन्छ नि, बाटो बनाउने, कुलो बनाउने, पुल पोलेसोहरू बनाउने, अनि समाज घर बनाउने यतातिर केन्द्रित भएको देखिन्छ।
हजुर। हजुर।
हिजोको पार्टीले दिएको शिक्षा पनि त्यही नै हो, ठुलो भवन बनाउने देखिन्छ।
हजुर। हजुर।
तर आफै नागरिक म कतिको स्वस्थ छु, कतिको सुरक्षित छु, अनि मेरो बालबालिकाहरू कतिको शिक्षित छन्, शिक्षाको पहुँच कहाँनिर छ भन्ने कुरा उहाँहरूले खोजी गर्नुभएको छैन, मात्रै त्यता केन्द्रित गराइदिएको, डाइभर्ट गराइदिएको छ।
छु। हजुर। भएको छैन।
त्यस कारणले पहिला नागरिकलाई प्रष्ट ढङ्ग भन्न हामीले बुझाउनु पर्नेछ, हामीले एउटा महाअभियान चलाएर बुझाउनु पर्नेछ।
हजुर।
एक नम्बर स्वस्थ हुनु पर्यो नागरिक। नागरिक स्वस्थ भए त्यो विकास भएको पूर्वाधारहरू प्रयोग गर्ने होला।
हजुर।
एउटा बिरामी नागरिकले भएका पूर्वाधारहरू कसरी प्रयोग गर्छन्?
कसरी परिवर्तन?
त्यस कारणले गर्दा पहिला स्वस्थ हुनको लागि नागरिकको मानसिक रूपमा उनीहरू तन्दुरुस्त र हृष्टपुष्ट हुनु पर्यो।
अहिले त भन्ने हो भने तपाईँले पनि शिक्षाको कुरा गर्दै गर्दा एउटा बालबालिका कलेज वा स्कुलमा भर्ना गरेपछि परिवार अभिभावकलाई ठुलो चिन्ताले सताउन थाल्छ, कसरी फिस बुझाउने, कसरी उच्च शिक्षा हासिल गराउने र उच्च शिक्षा हासिल गर्दै गर्दा आफै कङ्गाल हुने कि भन्ने चिन्ताले उनीहरू उस्तै पनि प्रेसर हुन सुरु हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि मलाई लाग्छ शिक्षा र स्वास्थ्य त्यति महँगो पनि हुन्छ जस्तो लाग्दैन। त्यस कारणले गर्दा तपाईँले ठ्याक्कै म भन्न चाहेँ तपाईँलाई शिक्षा र स्वास्थ्यमा लगानी त्यति ठुलो पनि चाहिन्छ जस्तो मलाई लाग्दैन। किनभने एकजना टिचरले
हजुर।
सायद हामी पढ्दाखेरि 8 घन्टा पढाइन्थ्यो, अहिले 7 पिरियड हुन्छ कि यो सायद होइन।
हजुर, हो।
एकजना शिक्षकले 700-800 विद्यार्थी पढाउनुहुन्छ, तर त्यो चाहिँ सबैभन्दा महँगो हुनुपर्ने।
औ।
है यहाँ नजिकै पश्चिमाञ्चल अस्पताल छ, त्यहाँ चाहिँ एकजना डाक्टरले दैनिक 500 बिरामी हेर्नुहुन्छ, त्यो चाहिँ सबैभन्दा महँगो हुनुपर्ने।
हजुर। महँगो हुनुपर्ने,
त्यस कारणले गर्दाखेरि त्यो भएर यो असमानता भएको कारणले यस्तो भएको छ, त्यसमा व्यापार भएको कारणले यस्तो भएको छ। यो चाहिँ बन्द हुनुपर्छ, यसलाई बन्द गर्नुपर्छ, राज्यको पहुँचमा लानुपर्छ।
बन्द हुनुपर्छ।
र म बिरामी हुँदाखेरि राज्य चाहिँ पुनः जिम्मेदार भएर मलाई उपचार गरिदिन्छ भन्ने ढुक्क हुने हो भने मान्छे लगभग बिरामी हुँदैन। अनि मेरो बालबालिकालाई शिक्षाको लागि राज्यले ग्यारेन्टी गरिदिएको छ भन्ने हो भने म तनावै लिनु पर्दैन र प्रेसर पनि हुनु पर्दैन। त्यस कारणले गर्दाखेरि बिरामी पनि अवश्य घट्दै जानेछ र रोगीहरू पनि घट्दै जानेछ।
पर्दैन होइन, घट्दै जानेछ, रोगीहरू घट्दै जान्छन्।
अस्ति पनि विद्यार्थी पढ्दैछ, मेरो बाबु चाहिँ भोलि गएर उच्च शिक्षा हासिल गर्छ, राम्रो जागिर गर्छ र राम्रो कुनै पेसामा लाग्छ भन्ने बेलामा चाहिँ उच्च शिक्षा हासिल गरेर यता घरतिर सबै सम्पत्ति सकिसकेका हुन्छ, उतातिर जागिर नपाएको पीडाले आफै फ्रस्ट्रेसन भइसकेको हुन्छ विद्यार्थीहरू, त्यस कारण रोगी भइसकेको हुन्छ।
फ्रस्ट्रेसन।
त्यस कारणले यो चाहिँ दुईवटा कुरा चाहिँ राज्यले जिम्मा लिनुपर्छ र त्यो ल्याउनको लागि पहिला नागरिकलाई प्रष्टसँग हाम्रो पार्टी र हाम्रो एउटा महाअभियान चलाएर प्रष्ट बनाउनुपर्छ नागरिकलाई।
रोगी भइसक्यो।
यो होइन विकास भनेको, विकास भनेको तपाईँ स्वस्थ हुनु हो, विकास भनेको तपाईँको बालबालिकाले शिक्षा पाउनु हो, विकास भनेको तपाईँ सुरक्षित हुनु हो भन्ने कुरा चाहिँ प्रष्ट नागरिकलाई भन्न सक्यौँ भने, प्रष्ट बनाउन सक्यौँ भने अनि नागरिकले विश्वास गर्नेछ। र
भन्न मात्रै सक्ने कि काम पनि गर्ने, यहाँहरूको नेतृत्व आयो भने, यहाँहरूको बहुमत आयो भने।
होइन, पहिला त एक नम्बर त नागरिकलाई विश्वास दिलाउनै पर्नेछ। यो कुरा भन्यो भने नागरिकले पत्याउन नपत्याउन सक्ला, तर हामीले एउटा अभियान चलाएर उहाँहरूलाई चाहिँ ढुक्कसँगले यो कुरा कन्फिडेन्ट बनाउन सक्नु पर्यो।
हजुर।
त्यस पछाडि बाँकी कुरा चाहिँ राज्यले नागरिक र सरकार मिलेर एउटा एकदम नागरिक र सरकार बिचको द्वन्द्व अन्त्य गरेपछि मात्रै यो मोडलमा ढाल्न सकिन्छ। त्यस कारणले त्यो ढाल्नको निमित्त नागरिकले पनि विश्वास गरिदिनुपर्छ र सरकारले पनि विश्वासिलोसँग काम गरिदिनुपर्छ। त्यो ल्याउनको निमित्त जनताले पनि, नागरिकले पनि, अहिले मतदाताले अब यी टेस्टेड पार्टीहरूलाई होइन कि अब एउटा नयाँ उदाएको पार्टीहरूलाई विश्वासका साथ मत दिनुपर्छ। अनि मात्रै नागरिक र सरकार बिचको सम्बन्ध कायम भए पनि यो गर्न नसकिने कुरै भएन।
भनेपछि यहाँहरूको बहुमत आयो भने, यहाँहरूको नेतृत्व गयो भने यो कामहरू चाहिँ हुन्छ भनौँ हामी।
एकदम कन्फिडेन्ट साथ भन्न सकिन्छ, किनभने नागरिकसँग चाहिँ अहिलेको द्वन्द्व छ सरकारको।
हुन्छ, हुन्छ हो। यहाँ त हिजोको व्यक्तिहरूले पनि त्यही भन्नुभएको थियो नि त होइन, त्यसै भनेर आउनुभएको थियो, त्यसै भनेर भोट लिनुभयो नि त होइन।
हो
यहाँहरू पनि त्यही अभियानमा त होइन,
होइन, त्यो कदाचित होइन। त्यो हो भने त हामी किन नयाँ बनेर भ्रष्टाचारको विरुद्ध किन लाग्नु पर्थ्यो, भ्रष्टाचारको विरुद्ध किन बोल्नु पर्थ्यो, किन सुशासनको कुरा गर्नु पर्थ्यो?
होइन? आहा आहा।
किनभने हामी पनि सहनै नसकेर यो अन्याय, अत्याचार, भ्रष्टाचार, व्यथिति, कुशासनको विरुद्ध आवाज उठाउँदा उठाउँदै त पार्टीको उदय भएको छ।
कतिपय भन्ने सुनिन्छ यो ठाउँ नपाउँदा, भोट नपाउँदा मात्रै यी कुरा हुन्, भोट र ठाउँ पाएपछि यी सबै कुरा चाहिँ हराउँदै जान्छ, ब्याग हुँदै जान्छ भन्छ नि, त्यो हुने त होइन यहाँहरूलाई।
होइन, लाग्न सक्छ, एकदम लाग्न सक्छ, एकदम लाग्न सक्छ। नागरिकमा हामी घर दैलो गर्दा पनि, हामी भेट हुँदा पनि उहाँले त्यही भन्नुहुन्छ, तपाईँहरू भोलि जुन जोगी आयो भने काने चिरिया जस्तो त होइन भनेर आवाज उठाउनुहुन्छ। हामी ढुक्काका साथ के भन्न सक्छौँ भने नागरिकले विश्वास गरिदिए, नागरिकले पत्याइदिए, नागरिक र सरकारमा आज जसरी द्वन्द्व छ त्यो द्वन्द्व पहिला नागरिकलाई प्रष्टसँग बुझाउन सकिए, नागरिक र अब बन्ने एउटा हाम्रो नेतृत्वमा बन्ने सरकारको बिचको दूरी, द्वन्द्वको दूरी चाहिँ हामीले त्यो चाहिँ सफा गर्न सके नागरिकले साथ दिन्छन् र सरकार पनि सफल हुने हो।
हजुर।
आजसम्म चाहिँ के भयो भने बाटै उल्टो देखाइदियो कि जस्तो प्रतिनिधि सभाको चुनावमा भोट माग्ने नेताहरू गएर म कुलो बनाइदिन्छु, चौतारामा चाहिँ छेउमा मन्दिर बनाइदिन्छु, बाटो बनाइदिन्छु, समाजघर बनाइदिन्छु भनेर भाषण गरेपछि नागरिकले के पत्याउने?
बाटो। आहा, मन्दिर बनाइदिन्छु।
जे हो त्यही भनिदिनु पऱ्यो नि नागरिकलाई त।
यो जे हो त्यही हो भन्दै गर्दा पोखरा एउटा पर्यटकीय सहर पनि होइन, यहाँ व्यापक रूपमा पोखरालाई एउटा दोस्रो सहर भनेर पनि चिनिन्छ। तर अझै पनि यसलाई प्रभावकारी बनाउनका लागि के गर्नुपर्छ जस्तो लाग्छ? यहाँ एउटा नेतृत्व गर्दै गर्दा, कास्की जिल्लामा नेतृत्व गर्दै गर्दा अब चुनाव पनि आउँदैछ होइन, अब के गर्यो भने प्रभावशाली हुन्छ जस्तो लाग्छ अझै?
मैले भने अहिले तीन तहको सरकारहरू नेपालमा यथावत छ, प्रदेश सरकार पनि यथावत छ र स्थानीय सरकार। यो तिनवटा सरकारको समायोजन एक ढङ्गले मिलिरहेको छैन विकासको क्रममा।
हजुर।
अर्को कुरा पर्यटकीय क्षेत्र पोखरा हो। अहिले हेर्ने हो भने फेवाताल बाहेक थोरै रूपाताल, अरू खासै तालहरूको यहाँ व्यवस्थापन भएको देखिन्न।
देखिन्न।
साना साना गर्न सकिने काम पनि गरिएको देखिन्न। आज हेर्ने भने एक नम्बर क्षेत्रमा मात्रै नाम चलेका ताल सातवटा छ र एक कमल पोखरी गरी 8वटा छ।
हजुर हजुर।
त्यो तालहरूमा कम्तीमा सामान्य गर्न सकिने, हाम्रै लोकल नागरिकसँगै तालमेल गरेर गर्न सकिने कामहरू थुप्रै छन्। कम्तीमा अरू गर्न नसकिएला, ठुला ठुला संरचना बनाउन नसकिएला छ, हाम्रै गाउँघरमा भएका बाँस काठ युज गरेर त्यहाँ चाहिँ कम्तीमा त्यसलाई सुरक्षित व्यवस्थापन गर्ने हो भने त्यो ताल रमणीय हुनेछ।
हजुर। बाँस। रमणीय हुनेछ।
आज तालहरू हेर्ने भने अतिक्रमण भएर एउटा मलाई थाहा छ, एउटा आखे ताल भन्ने छ, ऊ लोप भइसक्यो।
भइसक्यो।
त्यो 29 नम्बरमा भण्डारीढिकभन्दा तल पटनेरीको पुछारमा पर्छ, त्यो लोपै भइसक्यो।
पर्छ। हजुर।
त्यस कारण जस्तै सातैवटा ताललाई व्यवस्थापन गर्न सक्ने हो भने पर्यटनलाई जसरी बेगनाथ फेवातालमा जसरी पर्यटन घुमिराख्नु भएको छ, त्यो पर्यटकलाई रूपाताल, बेगनास ताल, दिपाङ ताल, मैदी ताल, खास्टे ताल, कि निउरे ताल लगायतका सबै तालहरूमा, गुदे तालहरूमा घुमाउन सक्ने हो भने यही पोखरामा पनि पर्यटकहरूलाई आज फेवाताल एक दिन हेरेर फर्किने पर्यटकलाई 5 दिन राख्न सकिन्छ।
हजुर।
सँगसँगै सिकिलेस, ताङतिङ, यता याङ्जाकोट, वारचोक, भाचोक, नागीधार जस्तो एकदम पर्यटक सौन्दर्य क्षेत्रहरू छन्।
ताङतिङ। हजुर।
त्यसको कुनै पनि त्यहाँ प्रबन्धन हुन सकेको छैन।
छैन।
त्यस कारणले गर्दा अहिले म बेला बेलामा गाउँतिर जान्छु, अब त्यहाँ पर्यटकको लागि भनेर उहाँले होमस्टे तयार गर्नुभएको छ।
हजुर।
अब त्यहाँ ठ्याक्कै भन्ने भने उहाँ भन्न त नमिल्ला नमिल्ला, तर त्यहाँको स्थानीय लोकल खानेकुराहरू पाक्नु पर्नेमा यहाँ बैलहरू पाक्छ त्यहाँ।
नमिल्ला। ब्रोइलरहरू पाक्छ होइन?
अब त्यहाँ त्यहीँको सबै स्थानीय लोकलहरू पाके पो त्यहाँको नागरिकहरूलाई चाहिँ बेनिफिट हुने हो। अब त्यहाँका मकै भट्टहरू हुनुपर्ने ठाउँमा पपकर्न भन्ने भारततिर आएको पपकर्नहरू त्यहाँ पाक्छ।
हजुर।
त्यस कारणले यो एउटा कुरा के छ भने राज्यले नै प्रमोट गर्न सके एउटा कुरा, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा नागरिकलाई पनि ठ्याक्कै राज्यले प्रष्टसँग बुझाइदिन नसकेको कुरा। त्यस कारणले गर्दाखेरि अनि हामी के देख्छौँ भने त्यहाँ थुप्रै लोकल चाहिँ चिजहरू छन्, त्यसलाई प्रमोट हुँदैन। त्यस कारणले किनभने छिटो छरितो नागरिक पनि छिटो छरितो हुने भएर सहरतिरबाट लगेर व्यापार गर्न छिटो हुने भयो।
प्रमोट। हजुर।
अनि त्यहाँ तर त्यसको बेनिफिट कसले लिँदैछ भन्ने कुरा चाहिँ राज्यले खोजिदिनु पर्ने, त्यो खोज्न नखोजेको कारणले पनि गाह्रो भइरहेछ। हाम्रो एक नम्बर क्षेत्र त असाध्यै सम्भावना पुगेको क्षेत्र हो। त्यस कारणले मैले भने सात ताललाई व्यवस्थापन गर्न सक्ने र मैले भनेका नामहरू पर्यटन क्षेत्रलाई नै राम्रोसँग व्यवस्थापन गर्ने हो भने एक नम्बर क्षेत्र अत्यन्तै सम्भावना बोकेको क्षेत्र हो।
हजुर।
तर आजसम्मको नेतृत्वहरू चुनावको लागि भोट माग्न आउँछन्, सबै कुरा म गरिदिन्छु, तपाईँहरूले केही पनि गर्नु पर्दैन, तपाईँहरू मात्रै भोट हाल्नुहोस्, सबै हाम्रो जिम्मा छोडिदिनुहोस् भनेपछि नागरिक पनि के हुने भयो भने सबै नेताले गरिदिन्छ, हामी चुपचाप बसे हुन्छ भन्ने जस्तो भएपछि अनि त्यहाँबाट नागरिक बिचको चाहिँ नागरिक र नेता बिचको द्वन्द्व र सरकार र नागरिक बिचको द्वन्द्व निरन्तर बढ्नुको कारण आज आएर जेनजी आन्दोलनसम्म आइपुगेको स्थिति कारणले गर्दाखेरि एकदम जटिल बन्दै गएको छ। त्यसलाई चाहिँ सुधार्नको निम्ति हाम्रो नेतृत्व आवश्यक नागरिकले चाहिँ अहिले माग गरेको देखिन्छ।
माग गरे। अब भने हामी कार्यक्रमको अन्तमा छौँ। यहाँ चाहिँ एउटा कतिपय यहाँ यता त्यता हिँड्दाखेरि यो बाढी पीडित पहिरो हुने ठाउँमा पनि यहाँ चाहिँ सहभागी भएको बाहिर पनि देखिन्छ, मिडियामा पनि आएको चाहिँ देखिन्छ। यहाँलाई चाहिँ कसरी प्रेरित हुन्छ त्यहाँनिर सहभागी हुनको लागि? हामी कार्यक्रमको अन्तमा छौँ है।
म विशेष गरी म यो दुःख बा जस्तै पीडामा परेको नागरिक भन्दा पनि म पनि सानैमा मेरो आमा मम्मी बित्नुभयो। त्यस पछाडि दुःख के हो, सुख के हो, सुखभन्दा पनि विशेष दुःखसँग म धेरै लुकामारी गरेको छु।
आहा।
एउटा नागरिक बिरामी हुँदा र ऊ दुःखमा पर्दा, उसँग कुनै स्रोत साधन नहुँदा र गोजीमा दुई चार पैसा दाम पनि नहुँदा को पीडा कस्तो हुन्छ भन्ने कुरा मैले राम्ररी बुझेको छु।
नहुँदा। आहा, हजुर।
त्यो भएको हुनाले मलाई लाग्छ सकेसम्म नेपाली मात्र नभएर संसारमा कसैले पनि मानिसमा यस्तो दुःख कष्ट आइ नलागोस् र यदि लागिहाले पनि हामी सबै मिलेर समाधान गर्नुपर्छ भनेर चाहिँ म चाहिँ आह्वान गर्न चाहन्छु।
नलागोस्।
र सँगसँगै म आफै पनि दुःखमा थुप्रै घुलमिल गरेको हुनाले मलाई दुःख भनेपछि दुःखमा साथ दिनुपर्छ है भन्ने चाहिँ म आफै मनैबाट प्रेरित हुने भएको हुनाले म चाहिँ विशेष गरी दुःख परेका नागरिकहरूसँग भेटघाट गर्ने, उहाँहरूसँग भलाकुसारी गर्ने, उहाँको दुःख साटासाट गर्ने काममा चाहिँ म अहोरात्रै लागिरहन्छु।
भन्ने चाहिँ। आहा। आहा। अहोरात्रै लाग्यो। अब भने हामी कार्यक्रमको अन्तमा छौँ। मैले भन्न बिर्सिएका, मैले छुटाएका केही कुरा छन् भने यहाँले चाहिँ आफ्नो तर्फबाट हाम्रो यो फेवा टेलिभिजनमा भन्न सक्नुहुन्छ।
तपाईँको समावेशी आवाजको कार्यक्रममा बोलाइदिनु भयो, विशेष गरी सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। साथसाथै अब तपाईँको समावेशी जसरी आवाज चलाउनु भएको छ, समावेशी ढङ्गले नै राज्यले सबै तह र तब्कालाई हेरोस् होइन, जस्तै हामीले पनि हामी त्यो ठाउँमा पुग्यौँ भने हामी पनि हेर्नु, हाम्रो नेतृत्वले पनि हेरोस्।
आहा। तत्कालै हेरोस् होइन। आहा। आहा।
र सँगसँगै म तपाईँको कार्यक्रम मार्फत आम नागरिकलाई अनुरोध गर्न चाहन्छु, यो हिजोका दिनहरूमा दल पार्टीहरूले जे जे द्वन्द्व सिर्जना गरायो, यो द्वन्द्व सिर्जनालाई अब तपाईँ हामी सबै मिलेर एउटा ढङ्गले यसलाई अन्त्य गर्नुपर्छ र सबै मिलेर मात्रै यो देश बनाउन सकिन्छ।
आहा। पर्छ।
एउटा दल, एउटा पार्टी, एउटा नेताले मात्रै बनाउन सकिँदैन।
हजुर।
त्यस कारणले गर्दाखेरि सबै नागरिकको साथ भयो भने देश नबन्ने कुरा छँदै छैन, किनभने विश्व उदाहरण देखिएका छौँ।
छैन।
तर हामी सबै तपाईँ हामी सबै मिलेर हिजो जे जे कमी कमजोरी भएको छ त्यसलाई सुधार्दै नागरिकले चाहिँ अब एकचोटि नयाँ पुस्तालाई विश्वास गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सुधार्दै। आहा, आहा।
सँगसँगै यो देश तपाईँ हाम्रै हो र तपाईँ हामीले बनाउने हो, तपाईँ हामीले राम्रो भएपछि भोग सेवन गर्ने पनि तपाईँ हामीले हो।
आहा। हो।
त्यस कारणले गर्दाखेरि सबै नागरिकलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू हामी एकजुट भएर अब यो देश निर्माणको अभियान छ, अहिले देश आक्रान्त छ, यो बेलामा सबै संयम भएर देश एउटा ट्र्याकमा ल्याउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि आउँदै गरेको निर्वाचनमा सकेसम्म समयमा निर्वाचन होस्, नागरिकले अपेक्षा राखौँ र सरकारले पनि त्यही अनुसारले काम गरून् र त्यस पछाडि देश ट्र्याकमा आएपछि सरकार र जनता बिचको दूरीलाई अन्त्य गर्दै देश निर्माणमा सबै लागौँ भन्न अनुरोध गर्न चाहन्छु।
पर्छ। आहा। होस्। राखौँ। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। राष्ट्रिय स्वतन्त्र पाटीँ कास्की जिल्ला उपसभापति पूर्व उम्मेद्वार राजु राई हुनुहुन्थ्यो। उहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि हामी अर्को श्रृङ्खलामा भेट्ने बाचा सहित प्राविधिक साथी बसन्तसँगै म कार्यक्रम सञ्चालिका उषा मगर बिदा हुन्छु। हस्त नमस्ते।